हेलो नमस्ते सबैजनालाई, मलाई यहाँ सन्चै छु, सबैजनालाई आरामै होला भन्ने आरामको कामना गर्दछु। आज धेरै पछि फेरि म यो छोटो भ्लगमा जोडिएको छु, किनभने आज हाम्रो यो फागुन लागे लगत्तै अब बारीमा मकै छर्ने कार्यक्रम, मकै रोप्ने कार्यक्रम रहेको छ। म भोटेवटा थिएँ, अब धेरै दिन भयो घर बास नभएको, सिधै म यहाँ खेतमा आएको छु। अब झ्याप्प लाएर म आज चाहिँ बिउ हाल्ने मान्छे भन्नुभएको छ। आज छिमेकी दाइ र भाउजूलाई चाहिँ आमाले खेतालो ल्याउनु भएको रहेछ है। अब अलि भर्खर देखिहाल्नुभयो तपाईँहरूले मैले के के देखाएँ यो सर्टकटमा भन्ने कुरा त। अब हेरौँ, अब चाहिँ हामी आज यताउति कार्यक्रममा लाग्नेछौँ। के कार्यक्रम भन्दा जोत्ने बिउ हाल्ने कार्यक्रम है। ल हेर्नु होला, हेर्दै जानु होला है। ल हजुर, यो चाहिँ हाम्रो बारी है, यो धानबारी, यो धानबारीबाट तल देखिने यो पावर हाउस हेर्नुहोस्, यही हो हाम्रो यो धानबारी। दुई हालको मेला रहेको छ, मैले अघि नै भनिसकेको छु। हाम्रो छिमेकी दाइ र भाउजू चाहिँ आमाले खेतालो ल्याउनु भएको रहेछ। म चाहिँ तल भटौडाबाट सिधै आएको, म्याडम बिरामी हुनुहुन्छ, लगभग 10 दिन जति भयो। त्यसले गर्दा चाहिँ म घरमा टाइम दिन पाएको छैन। आज चाहिँ खेतालो नपाएर म आफै बिउ हाल्ने मान्छेको रूपमा चाहिँ आमाले भन्नुभएको थियो र म तलैबाट आएको। अब भोलि आइतबार, आज शनिबार कपडा पनि सुकेको थिएन, ऊ त्यहाँ बारीमा ल्याएर सुकाइराखेको छु। मेरो ड्रेस कपडा र त्यो हक हाइनेकहरू हेर्नुहोस्, यो बारी हाम्रो झप्प लाएर यो अब कोदो बारीको यो डल्लो फुटाउनलाई थोरै दाँते यो ल्यान्डको मारेर डल्लो कोरेर फेरि जोतेर मकै हाल्ने कार्यक्रम रहेको छ। ए मकैको झोला, अब यो रातो खालको मकै हो नि त हाम्रोमा यहाँ छर्ने त होइन। हेरौँ, मेरो पालो रहेको छ। झ्याप्प लाएर हाम्रो यो बारी हिलेभन्दा पारी हो नि त, धेरै छैन, दुई हालको मेला रहेको छ। पहिला 42 सालमा आमाहरूले लिनु भएको रे यो। हामी माथि खिन्चोकमै थियौँ त्यो बेला। हामी हिले झरेको भनेपछि म 2 कक्षा पढ्ने बेला चाहिँ झरेको हिले, भनेपछि लगभग अहिले त भइसक्यो झन्डै हिले झरेको चाहिँ 26-27 वर्ष बढी भइसक्यो होला। उता चाहिँ हाम्रो आमा। ल हेर्नुहोस्, मकै यहाँ छ नि त, मकै म चाहिँ मकै बिउ हाल्ने हो त, यहाँ मकै छ त यी। ल हेर्नुहोस्, यसरी हो त, यसरी 1 2 3 यसरी खसाउने हो त है, यसरी हो, यसरी। यो धानबारीबाट पारी देखिने भेग यो दुबारको भेग हो भने त रहेको छ भन्सार र धनुवास। हेर्नुहोस्, यहाँबाट त्यति क्यामेरा क्वालिटीले टिप्न सकेन, तर यो भन्सार गाउँ हो भने त्योभन्दा पारीको गाउँ खिन्चोक गाउँ हो के अरे होइन। अनि यो पारीको गुम्बा भइहाल्यो, यसको तल चाहिँ हिले पर्छ। हामी चाहिँ यता वारी ढोडिने भेगमा छौँ। खेतै यतै परेको साथीहरू के गर्ने। हेलो सानो मान्छे, आमा सानो मान्छे, आमा मामा घर पहिले खोला, अनि यहाँ चाहिँ घर।
घर।
तपाईँले मलाई चिन्नु भएको छ?
चिनेछु।
को हो म?
तपाईँ लेक अमृतसर।
हिलेको अमर सर हो म। आमा आमा, कहिलेदेखि चिन्नु भएको त्यसरी?
ज्योति दिदीले भनेर।
जति दिदीले भनेर मोबाइलमा हेरेर भन्नुभयो होला है। हो ल ल, सन्चै हुनुहुन्छ होला नि होइन? ल ओके। अनि के लिएर आउनु भएको नि यो झोलामा के छ? यो केरा।
केरा।
आमामामामा,
यो ज्योति दिदीहरूको, यो हाम्रो।
केरा खाने भनेर। आमामा, ओके ओके, ल ल, राम्रोसँग पढ्नु। कतिमा पढ्नुहुन्छ हजुर अहिले?
म दुईमा।
2मा। सिद्ध प्रावि हो? हो ल ओके।
तपाईँ त अस्ति नै हाम्रो स्कुलमा गीत पो गाउनु भएको।
हो र भने मैले गीत गाएको थिएँ र म होइन होला, अर्कै मान्छे होला, मै हो र?
हो क्या?
अच्छा, मैले नै गाएको त गीत। कस्तो लाग्यो नि मैले गीत गाएको?
राम्रो।
राम्रो। तपाईँ नाच्नुभयो त? ओहो, ल thank you है।
तपाईँले एउटा गीत गाउनुभएको थियो, फर्स्ट सुरुमा त्यही गीत नाचेको।
आमामामामा, त्यस्तो है। बुट्टे रुमाल सम्झनामा नाच्नुभयो, कश्मीरे पछ्यौरीमा, गोर्खे खुकुरीमा। आमामामा, ल ल ल, राम्रो पढ्नु, ज्ञानी हुने होस्।
हामी बी क्लासको 3जना मात्रै थियो, जनै 5जनामा 2जना नआएको, अनि हामी 3जना मात्रै नाचेको।
तिनजना नाच्नुभयो। आमामा, ल thank you है।
एउटा केटा अनि दुईवटा केटी।
फेरि भेटौँला, अनि बाटोमा भेट्दा बोल्ने गर्नुहोस्। ल ल ओके। ल यहाँ एउटा नानी सानो भेट भयो। नानीले मलाई चाहिँ मैले चिनेछु सर हजुरलाई भन्नुभयो है, त्यसैमा खुसी लाग्यो। अस्ति म यहाँ कार्यक्रममा आउने बेला चाहिँ देख्नु भएको अरे, त्यो भन्छ नि त सानो मान्छेले। ल हाम्रो यो बारीको केरा गाँच हो यो। यहाँ चाहिँ यो किराहरूले असर गरेर चाहिँ यो केराहरू ठुलो हुन नदिने हुँदो रहेछ। त्यही भएर चाहिँ यहाँ चाहिँ वर्षेनी एकचोटि चाहिँ आगो लगाइदिने गर्नुहुन्छ। आगो लगाइदिँदाखेरि नि यस्तो राम्रो राम्रो केराको गाँच चाहिँ तयार हुन्छ। ल यता चाहिँ आमाले लगाउनु भयो है। ल आगो फेरि हेर्नुहोस्, आगो लगाउँदै हुनुहुन्छ। अब गुटुट्टु हुन्छ नि त आगो। अनि यो सुकेको पातहरू जलेपछि त्यो सँगसँगै किराहरू चाहिँ सबै जलाइँदो रहेछ। केरामा त टन्नै अब पानी हुन्छ नि त भित्र त केराको रुखमा त, त्यसले गर्दा चाहिँ अब केरा चाहिँ नमर्दो रहेछ। र त्यहाँ भएको किराहरू सखाप हुने भएर चाहिँ केरा चाहिँ राम्रो हुँदो रहेछ है। ल त मलाई लागेको थियो केराको गाछमा ओहो आगो लगाएपछि केरा मर्छ भन्ने, तर त्यो होइन रहेछ। ल हेर्नुहोस् अब गुटुङ गुटुङ ए आगो लाग्दैछ गाछमा। ल हेर्नुहोस् आगो त हो, यदि भएपछि किरा मऱ्यो। ल सल्किँदैछ, राम्रो सल्किँदैछ आगो। ल हेर्नुहोस् आगो, आमामामामामामा आगो। फागुन महिना लागिसकेपछि चाहिँ मकैको बिउ हाल्ने सिस्टम छ हाम्रोमा। ल हेर्नुहोस् यतापट्टि हाम्रो खेदाला टोली भाउजू, छिमेकी भाउजू अब ट्याक्क लागेर हेर्नुहोस् यहाँ हाम्रो छिमेकी दाइ चाहिँ जोतिराख्नु भएको छ। म चाहिँ मकै बिउ हाल्ने मान्छे हो।
पहिले काँडी वङ्ने परालीमा काँडी प्रब्लम काँडी ठुलो भयो क्यारे मलाई तबिसम फोन नम्बर क्यान पिएन जामे जो नरिबल जो समझे।
ल डाँडामा एकदम मिठो हावा चलेको अवस्था, एकदम दामी हावा चलिरहेछ। ल हेर्नुहोस् केराको बोटहरू फरर फरर फरर, केराको गाछ कालो भइसकेको। यो छेक नछेक्ने।
पहिला फर्काउनु।
बस।
पाराङ देखा पऱ्यो।
ल हाम्रो आज काम सकियो है, साँडेहरू खुसी हुँदैछ। ए हाम्रो साँडे दुईवटा। हजुर ड्युटी सकियो आजको, हामी चाहिँ अब फर्केको है। लु यहाँ भगारो कति राम्रो भगारो हेर्नुहोस्। यो माथि डाँडामा हो नि त खेत त, यो माथि डाँडामा। अनि यो भेग भइहाल्यो होइन, त्यसपछि बाटो यतै भइहाल्यो। हामी यता केही हिँडेको, अब आउँदा आउँदै बाटोमै बाइक बिसाएर यहाँबाट माथि चढेको नि त। यो भेग चाहिँ ल यो चाहिँ बाटो भइहाल्यो के अरे, यताबाट यतो माथि जाने हिलेतिर जाने बाटो पारीबाट होइन, यो माथि चढ्ने बाटो हो अघि। ल ढोडिने भेग। ल के बाई बाई, अब फर्केको पो, अब निकै थाक्यो पो, दिनभरि कडक बिउ छ हाल्यो नि त, पछि पछि गोरुको पछि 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 हिँडेर त्यही हो है।